हामी बिहान बास बसेर आएको जुके डाँडा चाहिँ मेरो औँला जहाँ छ नि, अब यहाँबाट त देखिँदैन तुवालो लागेर, त्यहाँदेखिको पल्लो चाहिँ मुनिदेखिको आएर ठक्क यही मुनि खोजमा आएर यता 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 टक्क यहाँ आइपुग्यो। लौरे डाँडाबाट अलिक ओह्रालो लाग्यो। उहाँबाट देखिरहेको रावाधाप। अहिले चाहिँ हामी रावाधाप भन्ने यहाँनिर बस्ने ठाउँमा आइपुगेको छौँ। रावाधाप भन्ने ठाउँमा अब यहाँ बिहानको खाना खाने निदो पऱ्यो। कस्तो रहेछ यहाँ, निकै बस्ने ठाउँ त रहेछ नि त। तातो ए रावाधापको गोठहरू हो। यहाँ नजिकै पानी पाउँछ भन्थ्यो, कहाँ छ तर एकदमै गाह्रो भएछ हौ। अबे कहाँबाट गयो गयो हौ? आची आउँदैन के हो अब? उयो यहाँ आउँदैन के हो अब?
भेट भयो, रमाइलो लाग्यो तपाईँहरूसँग।
सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। हामी त नुनै पो नबोकी हिँडेको रहेछौँ त। ए तपाईँहरू त्यता जानुहुन्न?
हजुर, हामी उता जाँदिनँ, हामी त्यहाँसम्म चाहिँ पुग्छ, अनि त्यहाँबाट फेरि हामी सोलु यता हुँदै घेङखर्का हुँदै चाहिँ हामी सोलु।
सोलु हो? ए त्यो कहाँबाट बाटो छुटिनुहुन्छ अब?
त्यो चाहिँ कहाँनिर छुटिन्छ भने माथि साल्पा भन्ज्याङ भनेर जुन रुणु डाँडाबाट अलिकति तल।
हामी जाने अब यो बाटो हो।
स्ट्रेट जानुहुन्छ होइन, हामी चाहिँ लेफ्ट। यो मुतुम टाइल त एकदमै फेमस हो नि त। हामीले मुतुम टाइललाई चाहिँ प्रमोट गर्नुको लागि नै हामीले यो दुई ग्रुप चलाइसक्यो यो।
थाहा छ।
हामी तुमलिङबाट स्टार्ट हो। अनि त्यही भएर अनि त्यसैको बारेमा चाहिँ
एकचोटि एकचोटि हाम्रो दाइको चाहिँ एउटा सर्ट बोलेको भिडियो चाहिँ।
रहेछ साँच्चीकै बामे नै सर्नु पर्ने रहेछ। यता र यताको ढुङ्गाको बिचमा रहेछ। यहाँनिर एउटा भिर काटिसकेपछि चाहिँ अर्को भिर फेरि यता डेन्जर। वा ओ ए यहाँको उडाएर झारेको रहेछ।